पोखरीमा समेत अहिले डुङ्गा चलाइरहेको छ। कसरी हेर्नु भएको छ यसलाई?
भक्तपुर सांस्कृतिक नगर र पुरातात्विक सम्पदाहरूले भरिएको नगर र यसको संरक्षण र सम्वर्धन गर्ने क्रममा यो सिद्ध पोखरी 2053 सालमा पुरानै अवस्थामा फर्काउने सोचका साथ पुनर्निर्माण भएको थियो र त्यस क्रममा अब विभिन्न पोखरीहरू अहिले निर्माण पनि गरिरहेका छौँ हामीले। रानी पोखरी, भाजा पोखरी, नौ पोखरी लगायतका थुप्रै पोखरीहरू अहिले निर्माणाधीन अवस्थामा छन्। यो पोखरीको मात्रै सौन्दर्य नभइकन अन्य केही गर्न सकिन्छ कि भन्ने सोच र छलफल भयो र त्यस क्रममा यहाँ मत्स्य पालनको कुराहरू अहिले माछा पालन पनि भइरहेको छ र अझ पर्यटकहरूको निम्ति आकर्षित बनाउन के गर्नुपर्छ भन्ने सन्दर्भमा डुङ्गा चलाउँदा उपयुक्त होला कि भन्ने साथीहरूको राय सल्लाह भयो र त्यसअनुसार आज नेपाल भ्रमण वर्ष 2020 को प्रारम्भमा हामीले प्रभात फेरी पनि गऱ्यौँ र सँगसँगै यो सिद्ध पोखरीमा डुङ्गा सञ्चालन पनि गरेर एउटा नयाँ वर्षको हामीले स्वागत गरेका छौँ र लाग्छ अबका दिनहरूमा पर्यटकहरू आन्तरिक र बाह्य सबैको निम्ति उपयुक्त हुनेछ र मूल कुरा हामी सबैले यसलाई संरक्षण गर्ने हो। हामीले यहाँ राख्नु मात्रै मुख्य कुरा होइन, यसको संरक्षणको विषयमा र यसको व्यवस्थापनको विषयमा हामी छुट्टै छलफल गर्छौँ र यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनेछौँ।
अहिले तपाईँ पनि डुङ्गामा सवार हुनुभयो, डुङ्गामा सैर गर्नुभयो, कस्तो लाग्यो, कस्तो अनुभव रह्यो तपाईँ?
होइन, डुङ्गा हाम्रो भक्तपुरको निम्ति एउटा नयाँ अनुभव नै हो, किनभने हामीसँग त्यस्तो ठुल्ठुला तालहरू छैनन्, समुद्रहरू पनि छैनन्। अब हामीसँग भएकै नेपालमा तालहरू छन्, अब त्यसमध्ये भक्तपुरमा पोखरीहरू छन्। यो सानो पोखरीमा पनि हामी केही गर्न सक्छौँ कि भन्ने हिसाबले आज उद्घाटनसँगै हामीले पनि चलाएर हेऱ्यौँ, रमाइलो लागेको छ र धेरै मान्छेहरूले यसमा बसेर मनोरञ्जन प्राप्त गर्नेछन् भन्ने हामी आशा गर्छौँ।
यो पोखरी मात्रै होइन, अन्य पोखरीहरूमा के के गर्ने सोच बनाएको छ नगरपालिकाले?
त्यसको दीर्घकालीन योजना बनाउन त बाँकी नै छ। मुख्य कुरा हामी संरक्षण गर्छौँ, संरक्षण पश्चात त्यसकोबाट उपलब्धि पनि हासिल गर्ने कोसिस गर्छौँ। जस्तो मठ मन्दिरहरू हामीले पुनर्निर्माण गऱ्यौँ, त्यो पुनर्निर्माणसँगै पर्यटकहरूलाई दृश्यावलोकन गराउँदै हामीले केही आर्थिक सहयोग पनि प्राप्त गरेका छौँ। आर्थिक रूपमा हामीलाई त्यसले फाइदा पनि गरेको छ। त्यसैले यस्ता सबै खालका पोखरीदेखि लिएर सबै सम्पदाहरूबाट आर्थिक हिसाबले पनि केही उपलब्धि होस् भन्ने ठोस कार्यक्रमका साथ हामी अगाडि बढ्नेछौँ।
यसले रोजगारीको पनि सिर्जना गर्छ, सिर्जना गर्ने देखिन्छ, कसरी व्यवस्थापन गर्नु?
यो रोजगारी पनि भयो, आर्थिक भनेकै त्यही हो। हामीले रोजगारीको पनि व्यवस्थापन गर्दै लानेछौँ र अन्य विभिन्न हिसाबले यसको उपलब्धि, यसका फाइदा सबै नागरिकले पाउन् भन्ने नै हाम्रो उद्देश्य हो। हामी यसलाई अझै पनि विभिन्न रूपमा व्यवस्थित गर्दै लानेछौँ।
मेयर साहब, यो नगरमा तपाईँहरूले के के गर्नु भएको छ जानकारी गराइदिनुहोस् न। अन्य सबै कुराहरू जस्तै देखिने गरी यी कुराहरू भए, कतिपय नदेखिने कुराहरू पनि हुन्छन्, टोइलेटदेखि लिएर सबै कुराहरू के के गर्नु भएको छ जानकारी गराइदिनुहोस्।
भक्तपुर नगरपालिकाले नगरमा आउने आन्तरिक र बाह्य सबै नागरिकहरूको निम्ति सहज होस् र सबैको निम्ति एउटा हेर्न लायक ठाउँ होस् भनेर गर्नुपर्ने, पर्यटकीय हिसाबले गर्नुपर्ने सबै प्रकारका कामहरू एक एक गर्दै गरिरहेको छ र हामीले गर्दैछौँ। जस्तो उदाहरणको निम्ति सरसफाइलाई हामीले ध्यान दियौँ, एउटा सरसफाइमा हामीले उत्कृष्टता पनि हासिल गर्दैछौँ। शिक्षा र स्वास्थ्यमा पनि भक्तपुर नगरपालिका अगाडि नै छ र त्यस्तै गरिकन सम्पदा संरक्षणको हिसाबले मूर्त र अमूर्त सम्पदाहरू धेरै छन्, त्यसको संरक्षणमा पनि हामीले जोड दिइरहेका छौँ। र त्यति मात्रै होइन, हामीसँग अहिले पर्यावरणको अभाव भएको कारण ठाउँ ठाउँमा गमलाहरू राख्ने, त्यसपछि मूल सडकहरूमा ढुङ्गा छाप्ने, जसबाट स्वास्थ्यको निम्ति हानिकारक हुने खालका धुलो नउडोस् भन्ने हाम्रो सोचाइ हो। र त्यसै गरिकन पर्यटकहरू र आन्तरिक बाह्य सबैकै निम्ति, हामी सबैकै निम्ति आवश्यक व्यवस्थित शौचालयहरूको निर्माण गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ। यो हिसाबले भन्दा हाम्रो निम्ति आवश्यक भाषाको कुरा गर्दा हामीले जापानिज भाषा सिकाउँदैछौँ, चिनिया भाषा सिकाउँदैछौँ, पर्यटकहरूको निम्ति गाइड गर्ने गाइडहरूको निम्ति, पथ प्रदर्शकहरूको निम्ति तालिम दिएका छौँ, व्यवस्थित कार्यविधि बनाएर हामी अगाडि बढिरहेका छौँ। खेलकुदको क्रममा पनि भक्तपुर नगरपालिकाले राम्रै गरिरहेको छ र त्यति मात्र होइन, हामीले सबै नागरिकहरूलाई स्वास्थ्य बनाउने उद्देश्यका साथ अहिले ठाउँ ठाउँमा व्यायामशालाहरू पनि राखिदिएका छौँ। यो हिसाबले नगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र या क्षेत्राधिकारभित्र रहेका ऐन कानुनले दिएका सबै खालका कामहरू अहिले गरिरहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।